The characteristic equation definition. Suppose A is n by n matrix, determinant A minus lambda y equal to 0, I determinant A lambda y equal to 0 is called characteristic equation of A. Hello?
हजुर सर।
लेखियो?
लेख्दैछौँ सर, एकछिन।
कति समय लाग्छ? Suppose A is n by n matrix, determinant A minus lambda y equal to 0 or determinant A lambda y equal to 0 is called characteristic equation of A. यति लेखियो? When computed, it will be an nth degree polynomial in lambda of the form p lambda equal to lambda to the power n plus c n minus 1 lambda n minus 1 plus dot dot c1 lambda plus c naught is called The characteristic polynomial of A. Let A is n by n matrix and that lambda 1, lambda 2, dot dot lambda n be complete list of all the eigenvalue of A, including repeats. If lambda occurs exactly once in this list, when we say lambda or simply eigenvalue. If lambda occurs k greater than equal to 2, k को भ्यालु 2 अथवा 2 भन्दा बढी times in the list, we say that lambda has multiplicity of k. Attendance गर्दै भयो। हेलो,
हजुर सर।
तिमीहरू कोही बोल्दैन। यहाँसम्म लेखियो तलसम्म?
लेखेँ सर।
अब तिमीहरूलाई what is the characteristic equation सोध्यो भने यति मात्रै लेख्ने। Suppose A is n by n matrix, determinant A minus lambda y equal to 0, I determinant A lambda y equal to 0 is called characteristic equation of A. यति लेख्ने मात्रै। What is characteristic equation सोध्यो भने यति लेख्ने। तल चाहिँ यो प्रोब्लमको लागि हो, अहिले प्रोब्लम गर्छु म बुझ्छ हैन। अब हेर्ने, अब अर्को पेजमा जान्छु। ल हेर त question, find all the eigenvalues for the matrix A equal to 6 16 minus 1 minus 4। देखिरहेछ क्वेसन?
छ सर।
देखिरहेको छु सर।
सबैभन्दा पहिले ए ल्याम्डा I निकाल्नु हैन। अनि यसको क्यारेक्टरिस्टिक पोलिनोमियल भने के डिफिनेसनमा भनेको छु नि त, भ्याल्यु अफ डिटर्मिनान्ट हो। भ्याल्यु अफ डिटर्मिनान्ट निकालियो भने त्यो उसको क्यारेक्टर हुन्छ। Value of determinant equal to 0 गरिदियो भने के हुन्छ? आइजन भ्यालु आउँछ। मैले भनेको कुरा बुझिरहेछ? पहिले ए ल्याम्डा I निकाल्ने, ए माइनस ल्याम्डा I निकाल्ने, अनि त्यसपछि त्यसको डिटर्मिनान्टको भ्यालु निकाल्ने। डिटर्मिनान्टको भ्यालु भने के हो? क्यारेक्टरिस्टिक पोलिनोमियल है, त्यहाँ लेखेकै छ डिफिनेसनमा। अनि डिटर्मिनान्टको जुन भ्यालु आउँछ त्यसलाई इक्वल टु 0 गरिदिने, अनि जुन ल्याम्डाको भ्यालु आउँछ त्यही के हुन्छ? Eigen value. ल हेर स्क्रिनमा देखिरहेछ प्रष्टै?
देखिरहेको छ सर।
केही समस्या भने भन्ने।
हुन्छ sir.
A minus lambda I, A 6 16 minus 1 minus 4 minus lambda I भने कति हो? 2 बाई 2 हो, त्यसैले 1 0 0 1 हैन। 6 16 minus 1 minus 4 ल्याम्डाले मल्टिप्लाई गर्यो, ल्याम्डा 0 0 ल्याम्डा कति भयो?
अब सब्सट्र्याक्ट गरिदिने, 6 minus lambda, 16 minus 0 16, minus 1 minus 0 minus 1, अनि minus 4 minus lambda, minus 4 minus 1 lambda. बुझ्यो यो? यहाँसम्म भयो? हेलो? हेलो?
हजुर सर।
खोइ केही बोल्दैन। यहाँसम्म भयो?
भयो सर।
अनि यसको डिटर्मिनान्टको भ्यालु निकाल। ए माइनस लेम्डा आएको डिटर्मिनान्टको भ्यालु निकाल। निकाल्ने ल हेर भनी कति आयो। छिटो छिटो गर, स्लो भइरहेछ। आयो?
आयो।
Lambda square minus 2 lambda minus 8 आयो।
आयो सर।
अनि एउटा स्लिप भएछ यहाँ। यहाँ के स्लिप भएछ भन त? यहाँ के हुन्छ? यहाँ के हुन्छ भन त?
त्यहाँ डिटर्मिनान्ट हुन्छ।
डिटर्मिनान्ट हुन्छ, यहाँ छुट्या छ हैन। Determinant of A. अब माथि डिटर्मिनान्ट छ भने यहाँ पनि डिटर्मिनान्ट हुन्छ नि, छुट्या छ यहाँ डिटर्मिनान्ट राख। अब पोलिनोमियल भनेको हेर न, त्यो भेरिएबल छैन, लेम्डा स्क्वायर, यहाँ लेम्डा भेरिएबलको पावर के हुनुपर्छ रे? पोजिटिभ हुनुपर्छ के, त्यही हो। अब ल value of determinant A minus lambda Y निकालिसकेपछि यो के भयो त? क्यारेक्टरिस्टिक पोलिनोमियल भयो। फोर आइगन भ्यालु, आइगन भ्यालु निकाल्नको लागि के गर्ने? यो भ्यालु अफ डिटर्मिनान्टलाई के गर्ने? जिरो गरिदिने। त के छ? Value of determinant A lambda Y equal to कति छ? Lambda square minus 2 lambda minus 8। For eigen value लेख्ने, value of determinant A lambda Y equal to 0। ल अब के भयो त? Lambda square minus 2 lambda minus 8 equal to 0 भयो। ल फ्याक्टर गर, फ्याक्टर गर त लेम्डाको भ्यालु कति आउँछ हेर त।
भयो सर, आयो।
लेम्डा इक्वल टु कति आयो?
-2 4।
-2 4। त यसलाई एउटालाई लेम्डा वान लेखिदिनु, lambda one equal to -2, lambda two equal to 4, required eigen values. बुझ्यो नि? केही गाह्रो छैन। ए लेम्डा why निकाल्ने, अनि क्यारेक्टरिस्टिक पोलिनोमियलको लागि त्यसको डिटर्मिनान्टको भ्यालु निकाल्ने, अनि डिटर्मिनान्टको भ्यालु निस्किसकेपछि determinant value of determinant equal to 0 गरिदिने, होइन? अनि फ्याक्टर गरेपछि लेम्डाको जुन भ्यालु आउँछ त्यही के हुन्छ? आइजन भ्यालु हुन्छ। ल अर्को पेजमा जान्छु।
हुन्छ।
ल यो हेर अब, find the characteristic polynomial of matrix 2 -1 1 4, also find its eigen value. त जे लेखे पनि त्यो characteristic polynomial, find the characteristic polynomial भनेको छ, त्यो नलेखे पनि त निकाल्नै पर्छ के। सोझै फाइन्ड आइगन भ्यालु भने पनि त्यो टर्म निकाल्नै पर्छ। अब क्वेसन सोध्ने तरिका विभिन्न हुन्छ। अब के गर्ने त? Let A equal to this गर्ने, फेरि यहाँ छुट्यो, let A equal to 2 -1 1 4 गर्ने हो, अनि ए माइनस लेम्डा I निकाल्ने। ल निकाल। सबैभन्दा पहिले यहाँ के गर्ने? Let A equal to 2 -1 1 4, अनि के गर्ने? ए माइनस लेम्डा why निकाल्ने। निकाल यहाँ। यो त बेटा कसको फोन हो? ल्या त, ल्या छिटो छिटो ल्या। हेलो।
हेलो।
बुझ्यो बुझ्यो नि यो प्रब्लम?
सक्यो सर।
के गाह्रो छ?
छैन, सही छ।
के गाह्रो छ त?
छैन छैन।
ल, यो लेम्डा इक्वल टु 3 के भयो? यो आइजन भ्यालु। अब सबै म्याट्रिक्सको आइजन भ्यालु निस्किन्छ भने कुनै जरुरी छैन है। सबै म्याट्रिक्सको आइजन भ्यालु निस्किन्छ भने कुनै जरुरी छैन। ल, यो प्रब्लम हेर त। Find out eigen value of the matrix A. ल हेर्दै हेर, A equal to this, A lambda equal to this. अब त डाइरेक्ट निकाले भइहाल्छ नि। अब लेम्डा बाहिर मल्टिप्लाई गरेर भित्र 1 0 0 1 लेख्न जरुरी छैन, डाइरेक्टै अब गर्ने। ए लेम्डा बाई कति आयो? 1 minus lambda minus 4 4 2 minus lambda, होइन?
हेलो हेलो,
हजुर सर।
हेलो।
ल कहाँसम्म गयो तिमीहरू? हेलो, मैले भनेको थिएँ नि सबै म्याट्रिक्सको के आइगन भ्यालु आउँदैन। हेर त कहाँसम्म गयो तिमीहरू, भन त। ए लेम्डा I कति आयो? 1 minus lambda minus 4 4 2 minus lambda. Characteristic polynomial is determinant of A lambda y. A lambda वाइको determinant 1 minus lambda minus 4 4 2 minus lambda. डिटर्मिनान्टको value निकाल्दाखेरि के भयो त? Lambda square minus 3 lambda plus 18. 4 eigen values. Value of determinant A lambda equal to 0 त के भयो? Lambda square minus 3 lambda plus 18 equal to 0. यसको फ्याक्टर निस्किँदैन, निस्किन्छ त? Lambda square minus 3 lambda plus 18 को फ्याक्टर निस्किँदैन। त फ्याक्टर निस्केन भने के हुन्छ? If ax square bx plus c equal to 0, then x equal to minus b plus minus root under b square minus 4ac upon 2a हुन्छ हुँदैन? हुन्छ? हेलो,
हुन्छ सर।
त्यसै अनुसार यहाँ के हुन्छ? अब लेम्डाको फर्ममा छ त lambda equal to minus b plus minus root under b square minus 4ac upon 2a। अब निकाल भ्यालु। लेम्डाको भ्यालु कति आयो? 3 plus minus root under minus 63 upon 2। त माइनस 63 भन्ने रुट अन्डर माइनस 63 भन्ने के हो? रुट अन्डर 63 I होइन? आई भनेको रुट अन्डर माइनस 1 होइन? थाहा छैन तिमीहरूलाई? I square equal to minus 1, I equal to root under minus 1। के भयो? Lambda equal to 3 plus minus root under 63 I by 2 भनेपछि यो रियल भ्यालु दिएन। This gives the imaginary value of lambda. Therefore the matrix A has no real eigenvalues. बुझ्यो?
भयो सर।
भयो? सबैजना भयो नि त सबैको? हेलो हेलो,
भयो सर।
हेलो
भयो।
हेलो, सुनिरहेछ? हेलो, ए भाइ बहिनीहरू,
हजुर सर।
ल तिमीहरू सबैलाई दसैँ तिहार र छठको शुभकामना छ है मेरो तर्फबाट। Hello,
Thank you sir.
धन्यवाद।
ल आज अब के हुन्छ त, भोलिदेखि बिदा हुन्छ हैन? अब यो बिदामा तिमीहरूको अनलाइन क्लास हुँदैन है।
सर कहिलेसम्म हुने बिदा?
हजुर,
कहिलेसम्म हुने बिदा?
अब जे पनि एक महिना बिदा भइहाल्यो है। अब बिदापछि भेटौँला।
हजुर।
अब एक महिनापछि कस्तो स्थिति रहन्छ, प्रत्यक्ष क्लासको सम्भावना हुन्छ कि हुँदैन? प्रत्यक्ष क्लासको सम्भावना भयो भने कलेजमै गएर क्लास लिउँला। अब कस्तो सम्भावना हुन्छ? अब यस्तै रह्यो भने त फेरि अनलाइन क्लास नै लिनुपर्ने हुन्छ है।
हुन्छ सर।
ल फेरि तिमीहरू सबैलाई शुभकामना छ है।
हुन्छ सर।
ल
सर हजुरलाई पनि
हस्, हजुरलाई पनि सर।
म क्लासबाट बाहिर निस्किन्छु आज है।
धन्यवाद सर।
धन्यवाद।
ल ह ह ह ल राम्रोसँग पढ्नु है, यो बिदामा राम्रोसँग पढ्नु। ल ल।
हस् सर।